प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म पूजनी श्रेष्ठ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
राष्ट्रिय सडक सञ्जालमा नजोडिएको एकमात्र जिल्ला हुम्लामा सडक निर्माणको काम अन्तिम चरणमा पुगेको छ। हुम्ला सदरमुकाम सिमकोटसम्म सडक जोडिने झण्डै 150 मिटरको छारेभिर फोड्ने काम मात्र बाँकी छ। सदरमुकाम सिमकोटबाट चीनसँगको सीमा स्थित हिल्सासम्मको 95 किलोमिटर दूरीमा भने यसअघि नै यातायात सञ्चालन भइसकेका छन्। नेपाली सेनाले हुम्लाको गिउसीदेखि लाली बगरसम्मको 11 किलोमिटर खण्डमा काम गरिरहेको छ। त्यसमध्ये 10 किलोमिटर 850 मिटरको खण्डमा भने यसअघि नै ट्र्याक खुलिसकेको थियो। झण्डै 150 मिटरको भिड फोडेसँगै चिनिया सीमासँग कर्णाली प्रदेश जोडिनेछ। अहिलेसम्म सडक आयोजनाको झण्डै 83% भौतिक प्रगति पूरा भएको कर्णाली करिडोर सडक निर्माण आयोजनाका योजना प्रमुख बेलबहादुर नेपालीले बताउनुभयो।
बागमती प्रदेशसभाको बैठक स्थगित भएको छ। आज बिहान 11:30 बजे बस्ने भनिएको प्रदेशसभा बैठक दलहरूबीच सहमति नजुटेपछि भोलि बिहान सोही समयमा बस्ने गरी स्थगित भएको हो। करिब 5 महिनादेखि बजेट बाँडफाँड नभएको भन्दै एमाले सहितका विपक्षी दलले प्रदेशसभा बैठक अवरुद्ध गर्ने चेतावनी दिँदै आएका थिए। बजेटको विषयमा छलफल गर्न आज आयोजित सर्वदलीय बैठकमा मुख्यमन्त्री शालिग्राम जमरकटेल अनुपस्थित भएपछि विपक्षीले थप छलफल नगरेपछि सदन सञ्चालन हुन नसकेको हो। मुख्यमन्त्री जमरकटेल छलफलमा सहभागी नभई राक्सीराङ गाउँपालिकाको एउटा कार्यक्रममा सहभागी हुन गएपछि प्रतिपक्षी दलहरूले मुख्यमन्त्रीको अनुपस्थितिमा छलफल हुन नसक्ने बताएका थिए।
बर्दियाको बढैयाताल गाउँपालिकाका शिक्षा शाखा प्रमुख विष्णु प्रसाद ढकाललाई मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिष्ट पार्टीका कार्यकर्ताले कालो मोसो लगाई दुर्व्यवहार गरेका छन्। कार्यालय जाने क्रममा सो पालिकाको भोलागढी नजिक केही युवाले मोटरसाइकलमा सवार ढकाललाई कालो मोसो दलेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक प्रवीण धितालले बताउनुभयो। सो पार्टीका कार्यकर्ताले ढकालमाथि आर्थिक अनियमितता गरेको तथा आफू अनुकूल अडिटर विद्यालय पठाउने र कमिसन लिने गरेको र प्रधानाध्यापकसँग दबावपूर्ण ढंगले भत्ता उठाउने गरेको लगायत आरोप लगाएका छन्। शिक्षा शाखा प्रमुख ढकालले भने क्रान्तिकारीले चन्दा मागेर अनावश्यक दुःख दिँदै आएको बताउनुभयो।
पाँचथरको सुक्खा क्षेत्रमा सूचीकृत कुमाई गाउँपालिकाका बासिन्दालाई पानी उपलब्ध गराउँदै आएको तमुर लिफ्ट आयोजनाका दुईवटा पम्प जलेपछि खानेपानीको सङ्कट देखिएको छ। कुमाइक 5 लबोघाट स्थित मुहान रहेको इनारका दुईवटा पम्प गत फागुन 6 गते जलेका थिए। सोही दिनदेखि करिब 2300 उपभोक्ता समस्यामा परेका हुन्। खानेपानी उपभोक्ता समितिका अध्यक्ष मेघराज निरौलाका अनुसार गत असार 2 गते रातिको वर्षासँगै तमोर नदीमा आएको बाढीका कारण खोलाले धार परिवर्तन गर्दा पानीको सतह घटेको थियो। पानी क्रमशः कम हुनुका साथै मुहानमा रहेको इनारसम्म पानी तान्न प्रयोग गरिएका पम्पमा बालुवा मात्रै आउन थालेपछि भार थेग्न नसकेर पम्प जलेको प्राविधिकहरूले बताएका छन्।
बाँकेमा यो वर्ष कुष्ठरोगका 60 जना नयाँ बिरामी फेला परेका छन्। जिल्ला स्थित साइनिङ अस्पतालका प्रमुख मंगल थारूले गत साउनदेखि पुससम्ममा 60 जना कुष्ठरोगका बिरामी फेला परेको जानकारी दिनुभयो। सरकारले कुष्ठरोग निवारणका लागि विभिन्न अभियान सञ्चालन गरे पनि त्यो प्रभावकारी हुन सकेको छैन। बजेट अभावका कारण बाँकेमा कुष्ठरोग निवारण अभियान प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको अस्पतालका प्रमुख थारूले बताउनुभयो। सरकारले 2030 सम्ममा कुष्ठरोग पूर्ण निवारण गर्ने लक्ष्य लिएको छ। उपचारमा आउने कुष्ठरोगीलाई सरकारले यातायात खर्च अनुसार 1000 रुपैयाँ उपलब्ध गराउने गरेको छ। तर अहिले बजेट अभावमा यातायात खर्च पनि समयमा दिन नसकेको थारूको भनाइ छ।
बागमती प्रदेश सरकारले प्रदेशभरका जिल्लाका भेडा बाख्रामा पीपीआर रोग नियन्त्रण र रोकथामका लागि खोप अभियान सुरु गरेको छ। भेडा बाख्राका लागि हैजा जस्तै मानिने पीपीआर रोगको रोकथामका लागि प्रदेश कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सप्ताहव्यापी खोप अभियान सुरु गरेको हो। प्रदेशभर 15,94,000 भेडा बाख्रालाई खोप लगाउने लक्ष्य राखिएको मन्त्रालयका प्रवक्ता सुजन कणेलले जानकारी दिनुभयो। अभियानका लागि सम्बन्धित पशु सेवा कार्यालयले स्थानीय तहको समन्वयमा खोप केन्द्र निर्धारण र भ्याक्सिनेटर नियुक्त गरिएको उहाँले बताउनुभयो।
शारीरिक रूपमा अशक्त बिरामीलाई लक्षित गर्दै भैरहवामा निशुल्क स्वास्थ्य परीक्षण शिविर आयोजना गरिने भएको छ। सिद्धार्थनगर नगरपालिका र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको संयुक्त आयोजनामा स्थानीय भीम अस्पतालमा आगामी फागुन 19 गते शनिबार सो शिविरको आयोजना गरिने भएको हो। सिद्धार्थनगरका नगर प्रमुख इस्तियाक अहमद खानले आर्थिक अभाव र शारीरिक अशक्तताका कारण धेरैजना स्वास्थ्य परीक्षणबाट वञ्चित रहेकाले शिविरको आयोजना गरिएको बताउनुभयो। शारीरिक अपाङ्गता भएका व्यक्तिका साथै हात जोड्ने सम्बन्धी समस्या भएका व्यक्तिले पनि शिविरबाट सेवा लिन सक्नेछन्।
पूर्वी नवलपरासीमा चैते धान लगाउने किसानको संख्या बढेको छ। असार साउनमा लगाइने धानभन्दा हिउँदे मौसममा लगाइने धानको उत्पादन बढी हुने चैते धानतर्फ किसान आकर्षित भएका हुन्। सिँचाइ सुविधा भएको र सिमसार आसपासका क्षेत्रमा पर्ने गैँडाकोट, कावासोती, मध्यबिन्दु लगायतका स्थानमा चैते धान रोप्न किसान व्यस्त भएका छन्। उनीहरूले वर्षायामको धान बिक्री गर्ने र चैते धानको प्रयोग घरमा नै गर्ने गरेका छन्। जिल्लामा गत वर्ष 1000 हेक्टरमा चैते धान लगाइएको भए पनि अहिले 1300 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुने कृषि ज्ञान केन्द्र नवलपुरका प्रमुख कुलप्रसाद तिवारीले बताउनुभयो। चैते धान लगाउने किसानलाई प्रोत्साहन गर्न मल बिउको लागि स्थानीय तहले 50% सम्म अनुदान दिन थालेपछि किसान उत्साहित देखिएका हुन्। गत वर्ष जिल्लामा 6123 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष उत्पादन समेत बढ्ने आकलन गरिएको छ।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। पाँचथरको फालेलुङ गाउँपालिका 1मा अवस्थित छ आगेजुङ गुम्बा। यो गुम्बा कोशी प्रदेशकै पर्यटकीय गुम्बाका रूपमा परिचित छ। मनोरम दृश्य, सुन्दर र शान्त वातावरण अनि स्वच्छ हावा चलिरहने यो स्थान धार्मिक पर्यटनको गन्तव्यका रूपमा स्थापित भएको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
टाकुरा नै टाकुराको सङ्गममा छ आगेजुङ गुम्बा। पाँचथरको फालेलुङ गाउँपालिका 1मा अवस्थित यो गुम्बाले जिल्लाको याङवरक र हिलिहाङ गाउँपालिकासँग पनि सिमाना छुन्छ। आगेजुङ गुम्बाको आसपास तेजपुञ्ज, सिंह र सिद्ध पोखरी, कोपेटार र किराँत माङहिम जस्ता दर्जनभन्दा धेरै ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थल छन्। कञ्चनजङ्घा र कुम्भकर्ण हिमालको सम्मुख टाकुराको टुप्पी र घना जंगलको माझमा रहेको यो स्थान घुम्न आउने आन्तरिक पर्यटकको आकर्षणसँगै देश विदेशबाट न्यास, ध्यान र मौन व्रतका लागि आउने धार्मिक पर्यटकका लागि पनि गन्तव्य हो आगेजुङ गुम्बा। भारतबाट आएका पर्यटक साङ्गे गाङ्छ्यो।
यो त अब अचिन्तनीय छ, यो चिताएरै नसक्ने। यो त आमा यस्तो त अब किनभने मैले यो त पुण्यभूमि हो, यो त किनभने प्रसाद जस्तो ठाउँ हो। भरिसकी हिँडेर आएर यहाँ तप गर्नु, यहाँ बस्नु, यता घुम्नु त यो घुम्नेले पनि कति कति पुण्य छ नि यहाँ।
गुम्बा बाहिरको पर्यावरण र भित्रको आकर्षणले यहाँ पुग्नेको मन खिच्नु स्वाभाविकै हो। करिब 500 मिटर नजिक रहेको हिन्दू धर्मावलम्बीका आस्थाको धरोहर तेजपुञ्ज धाम, तेजपुञ्ज धाम क्षेत्रमा रहेका प्राकृतिक गुफा र ओडारलाई प्रकृतिको अनुपम उपहारका रूपमा व्याख्या गर्दै फर्कने धेरै नै भेटिन्छन्। राज्यको पुनर्संरचना पश्चात यस स्थानसम्म पुग्न कच्ची सडक बनेको छ भने गुम्बा वरिपरि पूर्वाधार निर्माणले तीव्रता पाएको छ। राज्यको पुनर्संरचना पश्चात स्थानीय तहले पर्यटन पूर्वाधार निर्माणमा जोड दिइरहे पनि यो अझै पर्याप्त भने नभएको स्थानीय सुनाउँछन्। आगेजुङ गुम्बा व्यवस्थापन समितिका सचिव नुपु शेर्पा।
पहिले भन्दा अहिले केही मध्यनजर गरेको अवस्था सरकारबाट सहयोग पाएको अनुभूति भएको। न्युने मण्डप बस्ने चाहिँ एउटा सङ्ग्रहालय बनाउनु पाए साह्रै साह्रै खुसी हुन्थ्यो। र अर्को चाहिँ तपाईँको यो गेट, अब गेट एउटा अहिले चाहिँ हामीले अस्थायी रूपमा चलाएको छौँ होइन, त्यसलाई चाहिँ एउटा सम्पूर्ण आउने चाहिँ एउटा मेन गेटको खाँचो देखिन्छ। सँगसँगै अब होमस्टेको अवधारणा आइदिए चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो।
फालेलुङ गाउँपालिकाका उपाध्यक्ष महेन्द्र हाङ जबेगु भने गाउँपालिकाले यो सहित आसपासका सबै क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न प्रयत्न गरिरहेको बताउनुहुन्छ।
यो आगेजुङ टु चरीभन्ज्याङ यो बीच ट्रेनमा मात्रै तपाईँको चाहिँ 4वटा होमस्टेहरू रहन सक्छ भन्ने हामीले चाहिँ प्रारम्भिक अध्ययन गरेका छौँ। यहाँ नजिकै तपाईँको चाहिँ जोरपोखरी जहाँ किराँतहरूको एउटा माङहिम त्यहाँ निर्माण गरेको छ। त्यहाँ सँगसँगै तपाईँको संस्कृत अध्ययन गर्ने एउटा हिन्दूहरूको निम्ति अगाडि बढेको एउटा मन्दिरहरू बनेको छ, संस्कृत त्यहाँ अध्ययनै भइरहेको छ। यस्तो खालको अलिक ट्रान्जिट बाटोहरू अगाडि बढाउनको निम्ति, ट्रान्जिट पर्यटक बनाउनको निम्ति पनि सोच बनाएको छ।
आगेजुङ गुम्बा 2015 सालमा स्थापना भएको हो। यहाँ 2057 सालसम्म नेपाल, भारत र भुटानसम्मका भिक्षु आएर बौद्ध शिक्षा लिने गर्थे। माओवादीले सञ्चालन गरेको सशस्त्र द्वन्द्वका समयमा बन्द भएको बौद्ध शिक्षा फेरि सुरु हुन सकेको छैन। बौद्ध गुरु तेन्जिन शेर्पा।
सरस्वती सर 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 भइराखेको थियो, भइराखेको थियो, भइराखेको थियो। हामी शिक्षा चलाइराखेको थियौँ। गर्दा गर्दै द्वन्द्वकाल आयो, सङ्कटकाल देशमा एउटा आफैले आफैमा अप्ठ्यारो भयो। अप्ठ्यारो भएकोले गर्दाखेरि चाहिँ अनि फिर्ता गर्यो। फिर्ता गरेपछि त्यस पश्चात चाहिँ फेरि स्थापना गर्नु सकिएन।
मेची राजमार्गको फिदिम ताप्लेजुङ सडक खण्ड अन्तर्गत हिलिहाङ गाउँपालिकामा पर्ने जोरपोखरी वा गोपेटारबाट करिब 5 किलोमिटर कच्ची सडकको यात्रापछि आगेजुङ गुम्बा पुग्न सकिन्छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फालेलुङ, पाँचथर।
पाँचथरको फालेलुङ गाउँपालिकामा अवस्थित आगेजुङ गुम्बाको प्रसंगपछि अब लागौं मध्य प्रदेशतर्फ। सप्तरीको विष्णुपुर गाउँपालिकाका सबै सामुदायिक विद्यालय बन्द हुँदा पठनपाठन प्रभावित भएको छ। सो विद्यालयमा अध्ययनरत 4000 भन्दा बढी विद्यार्थीको पढाई प्रभावित भएको छ। शिक्षकहरू तलब भत्ता माग गर्दै गाउँपालिका कार्यालयमा धरना बस्न गएपछि विद्यालयहरू बन्द भएका हुन्। थप जानकारी सहित सप्तरीबाट सहकर्मी अवधेश कुमार झा।
एसईई र वार्षिक परीक्षाको तिथि नजिक आइरहेका बेला सप्तरीको विष्णुपुर गाउँपालिकाका सबै विद्यालयहरू मंगलबारबाट बन्द भएको छ। विद्यालयमा कार्यरत शिक्षकहरू तलब भत्ता माग्दै गाउँपालिका कार्यालयमा धरना बस्न गएपछि विद्यालयहरू बन्द भएको हो। गत साउनदेखि नै शिक्षकहरू तलब भत्ता नपाएपछि मंगलबारबाट विद्यालय बन्द गरी पालिका कार्यालयमा पुगेपछि पढाइ ठप्प भएको छ। पालिकाको गाउँसभा हुन नसक्दा शिक्षकहरूले तलब खान नपाएका हुन्। विष्णुपुर गाउँपालिकामा 5वटा माध्यमिक र 13वटा आधारभूत सामुदायिक विद्यालय रहेको छ। शिक्षकहरूले गठन गरेको संघर्ष समितिका संयोजक जनता माध्यमिक विद्यालय इटहरीका प्रधान अध्यापक कुशेश्वर मण्डलका अनुसार पालिकाका सबै सामुदायिक विद्यालयहरूमा गरी 192 जना शिक्षक कार्यरत छन्। 192 जना शिक्षकहरूमध्ये 13 जना गत वैशाखदेखि नै तलब नपाएको र बाँकी 179 जनाले गत साउनदेखि तलब खान नपाएको प्रधान अध्यापक मण्डलले बताउनुभयो। परीक्षाको मुखमा विद्यालय बन्द गरेर पालिका कार्यालयमा धरना बस्ने बाध्यात्मक भएको प्रधान अध्यापक मण्डलले बताउनुभयो।
परीक्षाको मुखमा विद्यालय बन्द गर्नुपर्ने चाहिँ बाध्यताले हामी गरे हौँ। पटक पटक हामीले चाहिँ तलबको लागि चाहिँ आग्रह गर्दा 11 महिनामा हामी चाहिँ पुगिसकेका छौँ। अहिलेसम्म हामीले तलब तनखा चाहिँ पाएको छैन र पालिकालाई पटक पटक जानकारी गराउँदा न यहाँको अध्यक्षले कारबाही बढाउने तत्परता देखाए न हाकिमले।
गत स्थानीय तहको निर्वाचनमा सप्तरीको विष्णुपुर गाउँपालिकामा जनता समाजवादी पार्टीका तर्फबाट उम्मेद्वार भएका उमेश प्रसाद यादव अध्यक्षमा र नेपाली कांग्रेसकी तर्फबाट उम्मेद्वार भएकी रेणु कुमारी यादव उपाध्यक्षमा निर्वाचित भएकी थिइन्। सोलरबत्ती जडान सम्बन्धी एक योजनाको भुक्तानीका क्रममा भएको घुस लेनदेन सम्बन्धी विषयमा गाउँपालिका अध्यक्ष उमेश प्रसाद यादवको पनि संलग्नता रहेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुईजना कर्मचारी सहित अध्यक्ष यादवलाई पनि विपक्षी बनाई गत भदौ 19 गते विशेष अदालतमा आरोप पत्र दायर गरेको थियो। आरोप पत्र दायर गरेपछि अध्यक्ष यादव निलम्बित छन्। पालिका अध्यक्ष निलम्बित भएपछि उपाध्यक्ष रेणुकुमारी यादव कार्यवाहक अध्यक्ष बनेकी छन्। अध्यक्ष यादव निलम्बित हुनु पूर्व गत असार 8 गते नै विष्णुपुर गाउँपालिकाले गाउँ सभा गरेको घोषणा गरेको थियो। अध्यक्ष यादव निलम्बित हुनु पूर्व भनिएको गाउँ सभाको कागजात कतै फेला नपरेपछि पुनः नयाँ गाउँ सभाको तयारी गरिएको बारे जानकारी दिनुहुँदै विष्णुपुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत उज्जवल आनन्द।
अब यसको कारण के हो भने सर, म चाहिँ यहाँ लगभग तपाईँले असोज 19 गते हाजिर गरेँ, त्यहाँबाट मन्त्रालयबाट पत्र लिएर आएर त्यहाँ म आइपुग्दा चाहिँ त्यहाँ सभाको त्योभन्दा अगाडि सभा चाहिँ भएको थियो असारमा सभा भएको रहेछ, मैले पाइनँ। मैले सम्बन्धित निकायलाई पनि भने त्यहाँबाट मैले पाइनँ। त्यसपछि मैले तत्कालीन कार्यालय प्रमुख ईश्वर रामले पनि चिठी लेखेँ, उहाँले पनि एउटा रिप्लाई दिनुभयो। रिप्लाई दिए पछाडि अब के देखियो भने अब त्यो सभा भएको मितिले 7 दिनभित्र, स्वीकृत भएको मितिले 7 दिनभित्र अख्तियारी दिनुपर्ने बाध्यता छ, यसले भन्छ 20 जना वडा सदस्यहरूले, सभा सदस्यहरूले एउटा निवेदन दर्ता गराउनु हो सभाध्यक्षकोमा। त्यो बमोजिम यो माघ 19 गते 18 जना मात्रै पुग्नुभयो क्या, सभा सदस्यहरूमध्ये 18 जना मात्रै उपस्थित भएर त्यसको गणपूरक सङ्ख्या नपुगेर त्यहाँ त्यो दिन कुनै पनि निर्णय हुन सकेन।
आफ्नो अनुपस्थितिमा गाउँ सभा भएको बताइए पनि त्यसको निर्णय आफूले नपाएको प्रमुख प्रशासकीय अधिकृत आनन्दको गुनासो छ।
त्यसपछि मेरो एब्सेन्समा 21 गते फेरि बैठक राख्नु भएको थियो। 21 गते बैठक राखेको पनि एब्सेन्स त्यति नपुगेर, गणपूरक नपुगेर त्यो गऱ्यौँ। त्यसपछि एब्सेन्स न बिरामै थिएँ, त्यति 19 गते पछाडि बिरामै थिएँ, कहाँ गइनँ म। अनि मेरो एब्सेन्समा भएको भन्ने कुरा मैले थाहा पाएँ। त्यो भइसके पछाडि अब अख्तियारी त दिनुभयो उहाँले होइन, तर परिषदको डकुमेन्टै दिनु खोज्नु भएन। मैले परिषदको डकुमेन्ट नहेरेर काम गर्ने कुरै भएन।
गाउँपालिकाकी कार्यवाहक अध्यक्षले दम्भ देखाएर एकलौटी गर्न खोजेको र आफूहरूलाई गाउँसभाबारे जानकारी नै नदिइएको वडा नम्बर 1 का वडा अध्यक्ष बलराम यादवले बताउनुभयो।
अब उहाँहरू आफ्नो दम्ब देखाएर अब यो वडा अध्यक्षहरूलाई के सोध्नु भनेर बहुमतको आधारले हामी हिँडौँ भनेर पूर्व अध्यक्षहरू पनि केही लागेर राजनीतिक द्वन्द्वको कारणले एकलौटी रूपमा गर्न खोजेको हुनाले त्यो अल्पमत बहुमतको त्यहाँ चाहिँ खेलहरू सुरु गर्नुभयो। जबकि हामी 5जना वडा अध्यक्षहरूलाई स्वतः नै सोधी परिषदको चाहिँ बैठक राख्नुभयो र नसोधेको बैठकमा नसोधेको परिषदमा हामी कसरी जानु र के को बैठक हो त्यो पनि जानकारी नहुनु, त्यो कारणबाट अल्झिएर चाहिँ अहिलेसम्म यो विवाद भएको हो।
गाउँपालिकाका अध्यक्ष निलम्बित भएपछि गाउँसभामा बहुमत अल्पमतको खेल हुँदा सभा हुन सकेको छैन। सभा हुन नसक्दा पालिकामा कार्यरत कुनै पनि कर्मचारीले तलब खान पाएका छैनन् भने विकास निर्माण लगायत सबै कार्यहरू ठप्प छ। पालिकाकी कार्यवाहक अध्यक्ष रेणु कुमारी यादवले गाउँसभा गरेको दावी गरिरहेकी छन्। जनप्रतिनिधिहरू बीचको विवादका कारण गाउँसभा हुन नसक्दा पालिका मातहत शिक्षक कर्मचारीले तलब खान पाएका छैनन्, जसका कारण वार्षिक परीक्षाको मुखमा विद्यालय ठप्प भएको छ भने आर्थिक वर्ष अन्त हुन 4 महिना मात्र बाँकी रहँदा विकासीय गतिविधि शून्य भएको छ। प्रदेश विशेषका लागि अवधेश कुमार झा, राजविराज, सप्तरी।
सप्तरीको विष्णुपुर गाउँपालिकाका सबै सामुदायिक विद्यालय बन्द हुँदा पठन पाठन प्रभावित भएको प्रसंगसँगै प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशका प्रसंग लिएर उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब हामी लुम्बिनी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। विकास निर्माणका योजना सञ्चालन गर्दा सार्वजनिक जानकारी दिन सूचना पाटी राख्नुपर्ने प्रावधान शुरू भएको 14 वर्ष बितिसकेको छ। सुशासन ऐन 2064ले 5 लाखभन्दा बढीका योजना सञ्चालन गर्दा कहिले सुरु भएर कहिले अन्त्य हुने, लागत, निर्माण व्यवसायी वा उपभोक्ता समितिका विषयमा जानकारी दिन सूचना पाटी राख्ने व्यवस्था गरेको छ। तर पाल्पाका अधिकांश साना ठूला योजनामै यस्तो सूचना पाटी राखिएको पाइँदैन, जसले गर्दा सरकारी विकासी कार्यालय तथा स्थानीय तहले सञ्चालन गर्ने योजनामा नागरिकले पाउने सामान्य जानकारी समेत पाउन सकेका छैनन्। थप जानकारी सहित पाल्पाबाट सहकर्मी माधव अर्याल।
सुशासन ऐन 2064ले जुनसुकै विकास निर्माण तथा सार्वजनिक चासोका योजनामा सरकारी कार्यालय र स्थानीय तहले जानकारीमूलक सूचना पाटी राख्नुपर्ने व्यवस्था गरेको छ। तर पाल्पामा सञ्चालित अधिकांश विकास निर्माण वा सार्वजनिक चासोका कार्यहरूमा त्यस्ता सूचनामूलक बोर्ड देखिँदैन। शहरी क्षेत्र वा ग्रामीण भेगमा सञ्चालन भएका अधिकांश योजनामा त्यस्ता बोर्ड राखिएको पाइँदैन। ठूला आयोजनामा झन सूचना पाटी देखिँदैन। सिद्धार्थ राजमार्गको दोभानदेखि रामदीसम्म दर्जन बढी स्थानमा निर्माण व्यवसायीले काम गरेको छ, तर कुनै पनि स्थानमा सार्वजनिक सूचना पाटी राखेको छैन। यहाँ मात्र होइन, अधिकांश स्थानमा सूचना बोर्ड राखेको पाइँदैन। योजना अनुगमनमा पुग्दा कतिपय स्थानमा काम भइरहेको तर कामका विषयमा जानकारी नपाएको जिल्ला समन्वय समिति पाल्पाका प्रमुख टंकनाथ खनालको गुनासो छ।
प्रत्येक आयोजनाहरूको सूचना बोर्डहरू राख्न पर्ने अनिवार्य आवश्यकता पर्दछ। जनताले सबै कुराहरूको सुसूचित हुने र लाभांश जनसङ्ख्या, आयोजनाको चाहिँ प्रकृति, आयोजना कसरी सञ्चालन भइराखेको छ, कहाँबाट चाहिँ यसको नियमन अनुगमन गर्ने कुराहरू हुन्छन्, सबैले थाहा पाउने कुराहरू हुन्छन्। यसको बारेमा अनिवार्य आवश्यकताभित्र जनताले पाउने सुविधा र सुसूचित हुने अधिकार सँगै गएको हुँदाखेरि सूचना बोर्डहरू प्रत्येक आयोजनामा राख्न अनिवार्य आवश्यकताभित्र पर्दछ।
राजमार्ग मात्र होइन, ग्रामीण भेगमा हुने काममा समेत सूचना पाटी देख्न पाइँदैन। स्थानीय तहले सञ्चालन गरेका अधिकांश योजनामा पनि सूचना पाटी राखिएको छैन। जिल्लामा 100 बढी स्थानमा करोड बढी बजेटका ठेक्काका काम भएका छन्। पाल्पाका 80% त्यस्ता सार्वजनिक चासोका विकास निर्माणका योजनामा जानकारीमूलक सूचना पाटी छैनन्। ऐनले व्यवस्था गरेकाले कार्यालय वा स्थानीय तहले बजेट समेत व्यवस्था गरे पनि बोर्ड राख्न र सर्वसाधारणलाई सुसूचित गराउन आनाकानी गराउने गरेको भेटिने नेपाल पत्रकार महासंघ पाल्पा शाखाका अध्यक्ष रेखीराम राणाको भनाइ छ।
राज्यले अब यो चाहिँ सूचना पाटी राख्नको लागि, होर्डिङ बोर्ड राख्नको लागि चाहिँ पैसा छुट्याएको छ, तर त्यो चाहिँ पैसा अनुसार चाहिँ उसले अब सम्बन्धित व्यवसाय, निर्माण व्यवसायले र त्यसपछि कार्यालयले चाहिँ होर्डिङ बोर्ड चाहिँ राख्न सकेका छैनन्। अब खास गरी चाहिँ यो सूचना लुकाउने, त्यसबाट जानकारी नदिने, नागरिकलाई चाहिँ प्रश्न उठाउँछन् भन्ने डरका कारणले पनि यो चाहिँ होर्डिङ बोर्डहरू नराखेको अवस्था चाहिँ देखिन्छ।
सडक स्तरोन्नति, सडक कालोपत्र, ठूला सरकारी भवन निर्माण, पक्की पुल निर्माणका काम निरन्तर चल्छन्, तर अधिकांश योजनामा जानकारीमूलक सूचना पाटी राखेका छैनन्, जसले गर्दा कुन योजना कुन कार्यालयको कति बजेट हो भन्ने जानकारी पाउन समेत सकिँदैन। पाल्पाका सडक डिभिजन, कालीगण्डकी करिडोर, सडक पूर्वाधार विकास कार्यालय, भवन डिभिजन, डिभिजन वन, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय, भू तथा जलाधार व्यवस्थापन कार्यालय, सिंचाई लगायत कतिपय स्थानीय तहले विकास निर्माणको काम गर्दा होर्डिङ बोर्ड राखेका छैनन्। कतिपय कार्यालयले भने सार्वजनिक सूचना पार्टी राख्ने कामलाई सकारात्मक रूपमा लिएर अघि बढेका छन्। सडक पूर्वाधार कार्यालय पाल्पाले अबका दिनमा सार्वजनिक सूचना पार्टी नराख्नेलाई भुक्तानी नै रोक्ने प्रतिबद्धता जनाएको छ। कार्यालय प्रमुख वासुदेव भण्डारी।
होर्डिङ बोर्ड चाहिँ नराख्दासम्म रनिङ बिलको पनि भुक्तानी गर्ने गरिएन होइन। अब अहिले त कडाइका साथै रोकिया। यो होर्डिङ बोर्ड किन राख्नुपर्छ भन्ने मलाई लाग्छ भने अब सरकारको पनि उद्देश्य, अब सबैको उद्देश्य के हो भने होर्डिङ बोर्ड राख्ने बित्तिकै कुन योजना, जुन योजना सञ्चालन भइरह त्यो कुन निकायबाट भइरह, कस्तो काम भइरहेछ होइन, कस्तो काम हुनुपर्ने हो, अनि कतिको सम्झौता हो, कहिलेसम्म सम्पन्न गर्नुपर्ने, कुन निकायले गरिरह, यो कुराहरू सबै सर्वसाधारणदेखि सबैले जानकारी पाउने एउटा कुरो भयो। अर्को कुरो चाहिँ के हो भने कुनै रूपमा पनि दोहोरोपन हुने सम्भावना त्यो सेक्सनमा चाहिँ घट्छ। किनभने अब हामीले चाहिँ काम गऱ्यौँ, नोटिस बोर्ड पनि केही नराखिकन गऱ्यौँ भने भोलि अर्को कुनै निकायले त्यो कामलाई फेरि त्यो पनि बिल देखाउन सक्ने सम्भावना पहिले कतै कतै हामीले मुद्दाहरू पनि देखिरहेछौँ, त्यस्तो भइरहेको स्थिति छ। नोटिस बोर्ड राख्ने बित्तिकै यो हाम्रै हो भन्ने चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। यो सबै कार्यालयले चाहिँ यो फलो गर्नुपर्छ जस्तो पनि मलाई लाग्छ।
सार्वजनिक चासोका विषय भएकाले योजनाको जानकारी दिनका लागि पहल गर्नुपर्ने हो, तर नियमनकारी निकायको भने यसतर्फ ध्यान पुगेको छैन। मुलुकको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाफदेही, पारदर्शी बनाई त्यसको प्रतिफल सर्वसाधारणलाई उपलब्ध गराउने सुशासन ऐनमा उल्लेख भए पनि यसलाई खिल्ली उडाउन छाडिएको छैन। सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउन र प्रशासन संयन्त्रलाई सेवा प्रदायक संयन्त्र तथा सहजकर्ताको रूपमा रूपान्तरण गरी मुलुकमा सुशासनको प्रत्याभूति दिने सम्बन्धमा कानूनी व्यवस्था गर्नका लागि पनि विकास निर्माणका योजनामा जानकारीमूलक सूचना पाटी राख्ने व्यवस्था मिलाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा।
लुम्बिनी प्रदेशको प्रसंगसँगै आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका सामग्रीका साथमा साँझ 6 बजे उपस्थित हुने नै छौं। आजलाई कार्यक्रमबाट म पूजनी बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।